Welcome back one more time, and this is unofficial. र yes, गर्मी छ यहाँनिर and अहिले हामी वीरगन्जमा छौँ। काठमाडौँको अनअफिसियल तपाईँले हेर्दा हेर्नु भएको छ। अहिले वीरगन्ज आज वीरगन्जमा place by the way. र वीरगन्जमा आज हामी वीरगन्ज महानगरपालिकाका मेयर राजमान सिंहसँग हामी कुराकानी गर्छौँ। And let me just want to tell you guys, राजमान सिंहलाई हामीले बच्चादेखि देखिरहेको एन्ड his our प्यारो भाइ पनि र अहिले मेयर साहब पनि हुनुहुन्छ उहाँ। सो अलिकति उहाँको बारेमा, वीरगन्जको बारेमा, उहाँले सोच्नुभएका योजनाहरूको बारेमा केही अनअफिसियल टक पनि हुनेछ उहाँहरूसँग। Let's go with it. Come. Alright, so finally we get in. र धेरै भइसकेको थियो, एज अलि थोरै अघि नै हामीले कुरा पनि गरेका थियौँ। काठमाडौँमा आउँदाखेरि पनि मेयर साहबसँग साक्षात्कार गर्ने मन थियो, तर फाइनली वीरगन्जमा आएपछि फाइनली जुर्यो। Welcome गरौँ यहाँलाई, स्वागत छ।
धन्यवाद छ।
मैले हजुरलाई मेयर साहब भन्नु कि दाई भन्नु कि, मैले चाहिँ हजुरलाई बच्चैदेखि दाई भनेर आएको होइन। सो I feel comfortable. होइन हजुर, फेरि अब हजुर मेयर भइसकेपछि मेयर साहब विवेकले किन मेयर साहब भनेको टाइपको त्यस्तो फिलिङ त आउँदैन नि त हजुरलाई?
त्यस्तो फिलिङ आइदिए भए सायद चाहिँ यति वीरगन्जवासी साथ हुन्थेन होला।
वा, नाइस। अब यहाँनिर अघि पनि हामी कुराकानी गर्दाखेरि नि त यो भयङ्कर बत्ती सत्ती जाने प्रब्लम भइरहेछ, यो के हो यो के यो एकदमै गर्मी, झन् यस्तो गर्मी पनि बत्ती जान्छ क्या यहाँनिर?
होइन, यो बत्ती जान्छ, यो हेर्नुहोस्, एउटै कुरो मैले बारम्बार अस्ति बजेटको विषयमा पनि जसरी बोलेँ त्यही कुरो वीरगन्जलाई, त्यही कुरो यो बत्तीमा पनि लागु हुन्छ। वीरगन्जलाई जहाँबाट पनि अपेक्षित गरिएको छ, खास गरी सङ्घ सरकारले, होइन। म बारम्बार एउटै कुरो जहिले पनि रटिरहेको छु, तपाईँको वीरगन्जले सबै कुरो थोकिदिने, होइन, हिस्सा चाहिँ नि वीरगन्जलाई कम पाउने, बजेटको विषयमा पनि वीरगन्जको नेपालकै सबभन्दा ठुलो दोस्रो रङशाला वीरगन्जकै हुने, त्यसलाई राष्ट्रिय योजनामा राष्ट्रिय गौरवको उसमा नराख्ने, अरू ठाउँको स्टेडियमहरूलाई राख्ने, रङशालाहरूलाई राख्ने, होइन। लाइन पनि वीरगन्जले नै सबै चिज थोक गर्छ, उ गर्छ। यहाँभन्दा बढी लोड त पक्कै पनि काठमाडौँमा हुन्छ होला विद्युतको, होइन। वीरगन्जको मात्र लाइन कट्नुको कारण के त? किन समयमै नेपाल विद्युत प्राधिकरणले जुन जलस्रोत मन्त्रालय अन्तर्गत पर्छ, जलस्रोत मन्त्रालयका मन्त्रीज्यूहरूसँग मेरो आग्रह छ, किन उहाँहरूले समयमै प्रत्येक गर्मीमा वीरगन्जवासीलाई यति दुःख दिइरह हो? काठमाडौँ त प्राकृतिक हिसाबले पनि वातावरणको हिसाबले पनि अलिक ठन्डै छ यहाँभन्दा, तर वीरगन्जको यस्तो मर्नुपर्ने गर्मीमा पनि यो अघोषित लोड सेडिङ किन?
हजुर त फेरि सम्माननीय प्रधानमन्त्रीलाई पनि बारम्बार भेटिरहनुहुन्छ, के भन्नु नि बजेटको कुराहरू, महानगरपालिकामा अलि हामीले आर्थिक नगरी भनेका छौँ, मुख्य के अरे देशको प्रमुख प्रवेशद्वार भनिरहेको छौँ, उहाँसँग चाहिँ कुरा के हुन्छ हजुरको?
कुरा त सबैलाई भनिन्छ, सुनिन्छ पनि, सबैजनाले टाउको पनि हिलाउनुहुन्छ, तर कार्यान्वयन भएन, होइन। अब यसको लागि के गर्नु पर्यो त? कि त अनसनमै बस्नु पर्यो, होइन। म त सकभर चाहेको कि अभिभावकहरूले चाहिँ कुरा सुन्नु पर्यो। सङ्घीय मन्त्रीहरू, सम्माननीय प्रधानमन्त्रीज्यूहरू त हाम्रो अभिभावक हो,
मेरो साथीहरू काठमाडौँबाट वीरगन्ज आएका थिए अहिले र पहिला पनि, होइन। अनि मलाई के प्रतिक्रिया दिए उनीहरूले भने, विवेक यार वीरगन्ज त कस्तो चेन्ज भएको रहेछ, कति सफा रहेछ, कति मजा आयो भनेर भयो। यो चाहिँ अब हजुरको अभियसली हजुरले एउटा एफर्ट लगाउनु भयो, त्यो अझ पनि बाँकी छ वीरगन्ज।
होइन। अहिले वीरगन्जमा धेरै गर्न अहिले बाँकी छ, होइन। यो सरसफाइको पनि अहिले चाहिँ सुरुवात गरेका छौँ, होइन। र यो सम्पूर्ण कुरो चाहिँ नि वीरगन्जवासीको साथले गर्दा नै गरेको छु। म एउटा माध्यम मात्र हो, होइन। म एउटा माध्यम मात्र हो, मैले त्यो माध्यमको रूपमा मैले खटिदिए हो, गरिदिए हो, होइन। अरू गर्न धेरै बाँकी छ।
हजुरको बारेमा थुप्रै कन्ट्रोभर्सिजहरू पनि आउँछन्, आलोचनाहरू आउँछन्, न्युजेसहरू आइरह आउँछन्। के लाग्छ यो हेर्दा पढ्दाखेरि सुन्दाखेरि how you feel? यत्रो गरिरहनु भएको छ काम, त्यही पनि कन्ट्रोभर्सिजहरू भइरहेछ।
सुन्नुहोस् न, त्यस्तो मतलब विवादित कुराहरू गर्ने त केही सीमित व्यक्तिहरू छन्, होइन। उनीहरूलाई मुद्दा पाउनु पर्यो नि त, होइन। मैले गरिरहेको छु, म वीरगन्ज महानगरपालिकाको प्रमुख भएको बेलादेखि उहाँहरूले चर्चामा ल्याइदिनु भएको छ, उहाँहरूलाई पनि धन्यवादै छ। कम्तीमा राम्रा नराम्रा जे गलत कुरा उठाउनुहोस्, जे उ गर्नुहोस्, कम्तीमा मलाई चर्चामा त ल्याइदिइराख्नु भएको छ नि समय समयमा, होइन। एउटा कुरो के छ भने गलत काम गर्छु भने म कानुनी राज्य मान्ने व्यक्ति, म त्यसको भागी हुन्छु।
अब जबरजस्ती विपक्षीहरू, केही त्यस्ता विपक्षीहरू छन् जो चाहिँ नि त्यही फोहोरमा बस्न चाहन्छन्, त्यही बिग्रेको भत्केको सडकमा हिँड्न चाहन्छन्, त्यही अँध्यारो वीरगन्जमा घुम्न चाहन्छन्, हैन? त्यस्ता व्यक्तिहरूको के कुरा गर्नु, उनीहरूसँग के मुख लाग्नु?
तर हजुर
मेरो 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 त मूल्याङ्कन मेरो वीरगन्जवासीले गर्छ, म गरिरहेछु कि छैन, हैन? अरू गर्न बाँकी छ, म भन्दैछु अरू गर्न धेरै गर्न बाँकी छ, गरिरहेको छु, लडिरहेको छु। एउटा सीमित स्रोत र साधनमा मैले सम्पूर्ण कामहरूलाई चाहिँ गर्ने आँट राखेर हिम्मतको साथमा अगाडि बढिरहेका छु। र त्यो आँटको र ऊर्जाको स्रोत भनेको त मेरो वीरगन्जवासी नै हो। वीरगन्जवासीले जुन मलाई चाहिँ साथ दिइरहनुपर्छ त्यही नै मैले ऊर्जाको रूपमा लिएर अगाडि बढिरहेका छु। र त्यस्ता चाहिँ विवादित कुराहरू उहाँहरूले गरिराख्नुहुन्छ, त्यसबाट मलाई कुनै फरक पर्नेवाला पनि छैन, हैन? सच्चाइ जे हो एक न एक दिन त आउनै छ अगाडि नै,
हजुर चाहिँ हजुरलाई चाँडै रिस उठ्छ अरे, झडङ्ग रिसाइहाल्नुहुन्छ भनेर भन्छन् मान्छेहरू होइन, के हो यो चाहिँ?
हैन? एउटा कुरो के छ भने यस्तो गर्मी छ, चाप छ, हैन? अलिकति अब चाहिँ रिस त उठिहाल्छ नि, अब गलत कुरा सुन्यो भने रिस उठ्दैन त, हैन? अनि अर्को कुरो चाहिँ रिसाउने भने त मैले चाहिँ आफ्नैसँग हो नि, हैन?
एक्ज्याक्टली, हजुर हो।
रिसाउने भने त आफ्नै मान्छेहरूसँग नै रिसाइन्छ। आज सायद त्यति नरिसाएर काम गरिदिए भए सायद वीरगंज पनि यति सफा वीरगंज हुन्थेन होला। रिसाएरै अलिक कडा भएरै कडा रूपमा प्रस्तुत भएरै आज चाहिँ नि वीरगन्जको मुहार फेरिएको छ, हैन? र म त बारम्बार भन्ने गर्छु, मान्छेहरू भन्छ नेताहरू विकास विरोधी हुन्छन्, तर म त भन्छु खास गरी जनतैहरू विकास विरोधी छन्। कतै सडक निकाल्नुहोस्, हैन? केही त्यस्ता जनताहरू छन् जो चाहिँ मैले भने बाँदरहरू न आफ्नो घर बनाउँछन् न अरूको घर बनाउन दिन्छन्। आज वीरगन्जलाई वैभव वीरगंज बनाउने अभियानमा लागेका छौँ, हैन? वैभव वीरगंज बनाउने, यसमा त साथ दिनु पर्यो नि त। आज सडक निकाल्न खोजिरहेको छु, मैले एउटा कुरो नबुझेको, उहाँहरूको घरको अगाडि सडक निकल्दैछ भने फाइदा कसलाई त? अनि त्यसैमा चाहिँ होइन मेरो 5 इन्ची जमिन परेछ, मेरो 2 इन्ची जमिन परेछ, म दिन्न, यो बुझ्ने कुरो हो, हैन? मैले सुरुमै भने नि, अब जसलाई चाहिँ नि त्यस्ता विपक्षीहरू छन्, केही त्यस्ता विपक्षीहरू छन् जुन चाहिँ नि खान्ता सडकमै हिँड्न चाहन्छन्, हैन? फोहोरमै बस्न चाहन्छन्, उसलाई चाहिँ नि मेरो कमी कमजोरी देखिन्छ, तर नगर प्रमुखले गरेको काम राम्रा कामहरू देखिँदैन, हैन?
तपाईँको कम्पेरिजन हुन्छ नि, तपाईँलाई थाहा छ अब त काठमाडौँमा चाहिँ मलाई के भन्छन् भने त्यहाँ चाहिँ यहाँ काठमाडौँमा चाहिँ के अरे बालेन छ अनि वीरगन्जमा चाहिँ राजेशमान सिंह हुनुहुन्छ जसले चाहिँ राम्रो काम त्यो आफूलाई कम्पेयर गर्दाखेरि कस्तो लाग्छ?
नो कोहीसँग कम्पेयर, म राजेशमान सिंह हुँ, हैन? र म राजेशमान सिंह भएरै चिनिन चाहन्छु, मलाई कसैको कम्पेयर गर्ने जरुरत पनि छैन, है? मेरो आफ्नो एउटा अलग्गै छुट्टै ऊ छ, मेरो काम गर्ने शैली आफ्नो छ, उहाँको काम गर्ने शैली आफ्नो होला, हैन? मलाई किन कोहीसँग कम्पेयर गर्नु? म राजेशमान सिंह हुँ, राजेशमानमै म खुसी छु। र राजेशमान सिंहको एउटा वीरगन्जप्रति, यो माटोप्रति केही भूमिका छ, हैन? केही गरौँ भन्ने चाहना छ र त्यो अनुरूप म अगाडि बढिरहेको छु। मलाई कोहीसँग चाहिँ नि कम्पेयर गर्नुपर्ने, कोहीसँग उ गर्नुपर्ने केही जरुरत छैन। र बालेनजी बालेनजी हुनुहुन्छ, राजेशमान सिंह राजेशमान सिंह छ, एकदम स्पष्ट कुरो छ।
अब अलि केही वर्ष बाँकी छ, त्यसपछि फेरि अर्को चुनाव आउँछ, के छ यसमा? फेरि पनि हामी देख्छौँ अथवा एज अ मेयरको रूपमा फेरि लड्ने विचार हुन्छ के छ अहिले के भन्न मिल्छ?
हैन? यसमा एउटै कुरो के छ भने मेरो विचारले हुँदैन, मेरो वीरगन्जवासीको के चाहना छ त, मसँग भए मेरा युवा मित्रहरूको, मेरा महिला दिदीबहिनीहरूको, मेरा कार्यकर्ताहरूको के चाहना छ त, त्यो चाहना अनुसार अगाडि बढ्ने। म एउटा टिमवर्कमा हिँड्ने मान्छे, म एउटा चाहिँ नि पार्टी पोलिटिक्समा विश्वास राख्ने व्यक्ति, हैन? मेरो पार्टी छ, त्यसपछि मेरा सङ्गठनहरू छन्, मेरा त्यस सङ्गठनका कार्यकर्ताहरू छन्, नेताहरू छन्, उहाँहरूसँग बिना सल्लाह सुझाव नलिकन म अगाडि बढ्न चाहदिनँ, किनभने म स्वतन्त्र व्यक्ति पनि होइन। म एउटा चाहिँ नि मैले भनिहालेँ नि, म एउटा चाहिँ नि पार्टी उसमा मान्ने व्यक्ति है। त्यसर्थ मैले चाहिँ जब लोकतन्त्रमा विश्वास गरेको छु भने लोकतन्त्रीय हिसाबले चाहिँ नि उहाँहरूको जे म्यान्डेट आउँछ त्यही अनुसार म अगाडि बढ्छु।
अब पार्टीको कुरा गरिहाल्नुभयो, एकजना हाम्रो यहीँको मन्त्रीज्यू हुनुहुन्छ प्रदीप यादवज्यू माननीय, उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ, गाडी खानेपानीको सबै कुराहरूमा ठाउँ ठाउँमा गएर उहाँले कामहरू गरिरहनु भएको छ।
यो अघिको जो बजेटको कुराहरूमा चाहिँ हाम्रो मन्त्रीहरूसँग पनि कुरा हुँदैन, त्यहाँनिर क्याबिनेट लैजानलाई अलिक ध्यान दिनु पर्यो भनेर।
अनि एउटा कुरो त हेर्नुहोस्, तपाईँहरूले आफैले स्वीकार गर्नुभयो हाम्रो प्रदीप यादवजीको विषयमा खानेपानी मन्त्रालय उहाँको होइन।
हजुर हजुर हजुर
खानेपानी मन्त्रालयमा त्यो मन्त्रालय आजको दिनसम्म यति चर्चामा थिएन, तर उहाँले काम गरेर चर्चामा ल्याउनु भएको छ र मैले एकदम म विश्वस्त पनि छु।
हजुर।
उहाँले चाहिँ जुन वीरगन्जको लागि खानेपानीको लागि विभिन्न ठाउँहरूमा गइकन, विभिन्न वडाहरूमा गइकन खानेपानी ट्याङ्कीदेखि लिएर पाइपलाइन विस्तारको जुन काम गरिराख्नु भएको छ त्यो सराहनीय छ। मेरो भनाइ यतिबाट चाहिँ उहाँको कार्यकालमा यो पुरा हुन पाए अति उत्तम, धेरै राम्रो। तर गर्ने सुरुवात त उहाँले गरिदिइसक्नु भएको छ होइन। देशको राजनीतिक अवस्था तपाईँसँग पनि छिपेको छैन। त्यसर्थ उहाँले चाहिँ जुन चाहिँ नि यस जिल्लाको लागि जुन गर्नुपर्ने काम गरिराख्नुपर्छ, देशैको लागि खानेपानीमा उहाँले जुन चाहिँ नि सक्रियता देखाउनु भएको छ र उहाँ धन्यवादको पात्र पनि हुनुहुन्छ। र बजेटको विषयमा उहाँले खानेपानी मन्त्रालयको लागि अन्तर्गत परेको हुनाले खानेपानीको विषयमा हेर्नुहुन्छ र अरू विषयको लागि पनि उहाँले सिफारिस गर्नुभएको छ। जरुरी छैन मन्त्री हुनासाथ सबै सिफारिस उहाँको लाग्छ भनेर होइन। उहाँले वीरगन्जको विषयमा धेरै कुरोमा पनि कुरा उठान गर्नुभएको छ। मेरो विचारमा चाहिँ नि अहिले चाहिँ जुन चाहिँ नि राष्ट्रिय योजना अन्तर्गत चाहिँ नि धेरै कुराहरू आएका छैनन्। अहिले मन्त्रालयको बजेटमा हुनसक्छ वीरगन्ज महानगरपालिकाको विषयमा, पर्सा जिल्लाको विषयमा अरू केही कुरा छ भने विभिन्न मन्त्रालयहरूको बजेटमा त्यो कुरा हुनसक्छ र पुरा अध्ययन नगरिकन अहिले बोल्नु त्यति उचित पनि हुँदैन। तर चाहिँ नि मेरो पुराना विगतको अनुभव हेर्ने भयो भने चाहिँ नि जसरी वीरगन्ज महानगरपालिकालाई सङ्घ सरकारले बजेटमा विभेद गरेछ, यो पालि पनि त्यस्तै गरेको जस्तो मेरो आफ्नो अनुभव छ। तर अध्ययन नगरिकन सम्पूर्ण कुरो भन्न मिल्दैन।
अब अहिलेको माननीय मन्त्रीज्यूको हामीले कुरा गरिहाल्यौँ, एकताका तपाईँहरूको त त्यति राम्रो सम्बन्ध थिएन, how you get along, कसको कहानी कसरी मिल्यो त्यो?
अनि एउटा कुरो के छ भने राजनीतिमा को कहाँ गएर मिल्छ त्यो भन्न सकिँदैन होइन। आज मिलेका छौँ, भोलि मिल्न सकिँदैन, सकिन्छ कि सकिँदैन त्यो पनि भन्न सकिँदैन। राजनीतिको होइन, मान्छेले पनि पोलिटिक्स is a dirty game होइन। हुनसक्छ भोलि म आफ्नै फाइदालाई अलग हुँ होइन, हुनसक्छ मन्त्रीजी आफ्नै फाइदालाई अलग भइजानु, त्यो भविष्यको गर्भमा लुकेको कुरा हो। तर अहिलेको दिनमा, आजको दिनमा चाहिँ हामीहरू चाहिँ सँगै छौँ र हामीले प्रतिबद्धता पनि जनाएका छौँ र हामीहरू दुवैजना आउने भविष्यमा पनि साथी रहेर अगाडि बढ्छौँ भन्ने हामीले चाहिँ नि दुवैजनाले हामीले यो कुरा राम्रोसँग बुझेका छौँ र यसलाई हामीले बसेर छलफल पनि गरेका छौँ। वीरगन्जको पर्सा जिल्लाको समग्र विकासको विषयमा हामी दुवैजना एक हुन्छ, यसमा निश्चित हुनुहोस्।
तपाईँलाई पर्सनली एज अ मेयर राजेशमान सिंहको 350 भन्दा बढी मुद्दा तपाईँले खेपिरहनु भएको छ अहिले, र पर्सनली पनि तपाईँलाई थुप्रै अट्याक्सहरू भइरहेको हुन्छन्। अब हामी काठमाडौँमा आउँदा बस्दाखेरि न्युजेसहरू आइरहेको हुन्छ, यो कुरालाई कसरी डिल गर्छु त्यो सर?
अनि एउटा कुरो के छ भने मैले एउटै कुरो जाने गरेछु तब न मुद्दा भोगिरहेको छु, नगरेर चुप्लाएर बसिदिए सार कसैले मुद्दा पनि दिन्थेन होला, चर्चा पनि गर्थेन होला, ठाउँमा नभइदिए ठाउँमा छु, केही गरिरहेको छु तब मुद्दाहरू पनि परिरहेका छन् होइन। र मेरो एउटै मान्यता छ भने वैभव वीरगन्ज बनाउने चाहिँ जुन हामीहरूको चाहिँ एउटा चाहिँ नि परिकल्पना छ, त्यो परिकल्पनालाई साकार गर्नलाई यस्ता मुद्दाहरू हामीले खेप्न पनि तयार छौँ होइन। आउँछ कहिलेकाहीँ चित्त दुख्छ, म पनि मनुष्य नै हुँ, कहिलेकाहीँ चित्त दुख्छ, ऊ हुन्छ, तर फेरि सोध्छु होइन केही गर्नु छ, वीरगन्जको माटोलाई मलिलो बनाउनु छ, त्यो कुरो सोचेर सन्तुष्ट हुन्छु।
अब दिनरात यहाँले जनताको लागि काम गर्नु भएको छ, नगरवासीको लागि काम गर्नु, आफूलाई केही वर्क गर्नुहुन्छ कहिलेकाहीँ? अब यसो बाहिर आउटिङ, पार्टिजहरू, मुभिजहरू जानुहुन्छ मेरो सर?
र परिवारहरूसँग गइन्छ कहिलेकाहीँ है, तर चाहिँ परिवारहरूको पनि गुनासो छ समय दिएन भनेर चाहिँ।
टाइम दिनु
तर जे होस् एकदम काँधामा काँधा मिलाएर साथ दिने परिवार भेटेको छ, जीवन सङ्गिनी भेटेको छ होइन। उसको सहयोगले पनि मैले यो राजनीतिमा धेरै अगाडि बढिरहेको छु, सबैको साथ छ, उसले पनि कुरा बुझिरहेछ, मेरो श्रीमानले केही गर्न चाहिरहनु भएको छ वीरगन्जको लागि भन्ने कुरोमा उहाँहरूको पूर्ण साथ भएकोले चाहिँ त्यति टेन्सन चाहिँ छैन।
लास्ट टाइम हजुरले हेरेको फिल्म याद छ हजुरलाई?
एउटा नेपाली फिल्म सायद छक्का पन्जा हेरेको थिएँ
त्यही नै हो। आजकल अलि गाडीमा हिँड्दाखेरि कुन गीत सुन्नुहुन्छ, कस्तो खाले गीत सुन्न मन पराउनुहुन्छ मेरो साहब?
मैले। म पुरानै गीतहरू सुन्छु होइन, म सब अलग सदाबहार सदाबहार एकदम
कुन किशोर कुमार, मोहम्मद रफी के हो? सदाबहार 90sदेखि अहिलेसम्म सबै
एकदम त्योभन्दा पहिलेदेखिकै हजुर।
पहिलेदेखिकै।
एकदम एउटै कुरा भन्न चाहन्छु, दीवानों से मत पूछो दीवानों पे क्या गुजरी है, हैन? केही गर्नु छ वीरगंजलाई, केही गर्नलाई दिवाना बनेको छु र केही गर्नु छ, ममा के गुज्रेछ त्यो नसोचौँ, मैले गरिरहेको काम सही छ भने साथ दिनु, कुरा त्यति मात्र हो।
यहाँले आफ्नो मान्छेलाई मात्र भर्ना गर्नुहुन्छ, आफ्नो मान्छेलाई मात्र काम दिइरहनु भएको छ भने भन्छन् नि।
एउटा कुरो त स्पष्ट छ नि, सुन्नुहोस् न, मैले आफ्नो मान्छेलाई राखेर विपक्षीलाई राख्यो भने काम गर्न सक्छु त? आफ्नै मान्छेलाई राख्ने हो, त्यसमा कहाँ दुर्गमतको कुरो छ? मेरो मान्छे क्वालिफाइड छन्, होइन? मेरो मान्छेले मेरो विश्वासमा खरा उत्रन्छन्, वीरगंजवासीको विश्वासमा खरा उत्रन्छन्, मैले खटाएको काममा खट्छन्, त मैले आफ्नै मान्छेलाई राख्ने, विपक्षीको मान्छेलाई राख्यो भने त्यो काम हुन सक्छ त? नियम कानुन जुन पुरा गरेर राखेको छु, कुनै यसै अन्दाजी नै तोक लगाएर अथवा मौखिक रूपमा यसलाई राखिदियो भनेर भनेको पनि छैन, होइन? जो गर्ने छ, जसले साथ दिएको छ, त्यसलाई त हेर्नुपर्ने मेरो कर्तव्य होइन र। त्यसमा कुन गलत कुरो छ? कानुन मिचेर कुनै काम गरेको छु भने त्यसको भागी म हुन्छु, तर कानुन सम्मत मैले काम गरेको छु भने मैले त मलाई साथ दिने, मैले खटाएको ठाउँमा खट्ने त्यस्तै व्यक्तिहरूलाई नै राखेर चाहिँ वीरगंजको विकास गर्ने हो। यसमा त अचम्म मान्नुपर्ने, दुःख मान्नुपर्ने कुरै छैन, होइन?
तपाईँको बारेमा अर्को पनि के एउटा कुरा आउँछ भने नि, तपाईँ विवादास्पद अभिव्यक्तिहरू चाहिँ मञ्चमै गएर म यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर भन्नुहुन्छ अरे।
अनि के भयो सुन्नुहोस् न, तपाईँको मुखमा राम्रो कुरो गरौँ भने पछाडि गएर गाली गरौँ त, गाली गर्ने छैन, सामने गरौँ, जुन मजा त्यो आउँछ त्यो पछाडि गएर गालीमा धेरै मजा आउँदैन कि, होइन? मजा भन्दा पनि जे वास्तविकता त्यो त बोलिदिनु पऱ्यो नि। मैले गल्ती गरेको छु भने मलाई आभास हुन्छ मैले गल्ती गरेको छु भने त्यो स्वीकार्ने दम पनि ममा छ, होइन? मैले कुनै गल्ती गरेको छु भने हो मसँग गल्ती भएछ, यसलाई सच्याएर हिँड्छु, त यो भनिदिनु के को विवादास्पद हो? तपाईँले गल्ती गर्नुभएको छ भने जनताले ठहराइरहेछ तपाईँले गल्ती गर्नुभएको छ, मेरो मनले भनिरहेछ तपाईँले गल्ती गर्नुभएको छ भने त्यो गल्ती चाहिँ मैले मञ्चबाट बोलिदिनु कतिको गलत हो त? सही हो। अनि चाहिँ मैले चाहिँ नि आज वीरगंजमा मलाई सबले चिनेका छन्, म कस्तो छु भनेर चिनिरहेछन् भन्नुभयो नि तपाईँले। अनि गलतको विरोध गर्नु क्या गलत हो त? जे कुरो ओपन हार्ट भन्ले नि आज
तर सार्वजनिक पद धारण गर्नुभएको छ नि त मेरो साहब, हजुरले अलिकति
होइन, सार्वजनिक पद धारण गरेन भने चाहिँ के भन्छ, मैले बोल्नै नपाउने, जायज कुरो मैले बोल्नै नपाउने, सही कुरो मैले होइन, मर्यादित अमर्यादित कुरो त मैले अहिले तपाईँसँग पनि कुरा गर्दाखेरि त पक्कै पनि गरेको छैन होला, होइन?
शब्दहरू मर्यादित भन्नु राख्नु पर्यो भन्नु खोजेँ मैले त्यो चाहिँ।
अब मैले अबोलेन साथ मान्छेले अहङ्कार सम्झिन्छ भने कुरो भिन्दै हो। मैले भनिहालेँ केही सीमित व्यक्तिहरू त्यस्ता छन् जसले चाहिँ नि बढाइ चढाइकन उ गर्छ। स्पष्ट रूपमा भन्यो भने वीरगंजवासीले बुझेको छ राजेशमान कस्तो छ भनेर, होइन? अहिले त मैले धेरै कुरो बोल्दैन, पदको मर्यादाको हिसाबले धेरै कुरो चाहिँ नि संयमताको साथ बसेको छु।
हजुर हजुर
त्यो नभए ती विपक्षीहरूको पनि हिम्मत छैन मेरो विषयमा कुरा गरिदिने। सायद पहिलेको जस्तो भइदिए भए सायद तिनीहरूको बोल्ने हिम्मत पनि हुन्थेन होला, होइन? आज त्यो पदैको मर्यादा अनुसार म चुप लाएर बसेको छु, होइन? त्यही भएर चाहिँ नि
महानगरवासीको मुड बुझ्नु भएको छ? अब अलिकति हापाट आइसक्यो, के छ मुड? यिनीहरूले के सेटिस्फाइड छन् हजुरसँग?
अब म त्यो कुरो गर्ने होइन, त्यो त तपाईँहरूको काम हो, तपाईँहरूले महानगरवासीको मुडी लिने गर्ने, मेरो काम हो गर्ने। यो माटोलाई कसरी मलिलो बनाउन सकिन्छ भने त्यो यो उसमा गर्ने कर्तव्य
हजुर हजुर, त हामी देखिरहेको हुन्छौँ फोटोमा हिँडिरहेको जनतासँग नजिक भइरहेको हुन्छ, के भन्छन् उनीहरूले? चित्त दुखाउँछन् अथवा गुनासो गर्छन्?
होइन। काम गर्ने सिलसिलामा त हेर्नुहोस्, धेरैजना खुसी छन् भने केही व्यक्ति नाखुस पनि हुन्छन्, सबैलाई खुस गरेर त राख्न सकिँदैन, होइन? कतिको कति काम छ, होइन? अब कतिको मेयरले मेरो यो काम गर्दैला भन्दा कतिको काममा म खरा उत्रन सकेको छैन होला, होइन? कतिको काममा म खरा उत्रन सकेको छैन होला, उनीहरूले मसँग नाखुस होला। जसलाई चाहिँ नि हो होइन, यसले चाहिँ वीरगंजको लागि यो माटोको लागि गरिरहेछ भन्ने जुन बुझ्ने व्यक्तिहरू छन्, वीरगंजवासीहरू हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ, होइन? तर यो कुरो त अब चाहिँ नि अब को खुसी छन् को खुसी छन्, वैभव वीरगंज बनाउने परिकल्पना अनुसार मैले चाहिँ नि को खुसी छ को होइन, वीरगंज वैभव हुनु पर्यो है, यो कुरोमा मेरो फोकस छ। अब यसमा धेरैजना खुसी पनि हुन सकेका छन्, धेरैजना नाखुस पनि हुन सक्छन्, त्यसले फरक पर्दैन।
अब वैभव वीरगञ्जको कुरा पनि आइहाल्यो, प्लानिङहरू के छ मेरो साहब? अब हामीले के के कुराहरू अझ हेर्न बाँकी छ?
अहिले धेरै कुरा हेर्नु बाँकी छ, तपाईँहरूले अब चाँडै नै हेर्नुहुन्छ। यो असार महिनाभरि धेरै कुरा तपाईँहरूले वीरगञ्जमा परिवर्तन देख्नुहुन्छ, होइन? र खास गरी चाहिँ अब तपाईँले चाहिँ म निवेदन गर्न चाहन्छु, सबैजना आउँछन्, घन्टाघर तल बस्छन्, शङ्कराचार्य तल बस्छन्, फोटो खिचाउँछन्, वीरगञ्ज यही हो भनेर सोध्छन्। ग्रामीण भेग पनि तपाईँ गएर हेर्नुहोस्, आज ग्रामीण भेगका मुख्य सडकहरू सबै एकअर्कासँग कनेक्ट भइसकेका छन् र केही हुँदै पनि छन् होइन। यसमा हामीहरू लागि परेका छौँ है। ग्रामीण भेगका पनि तपाईँको लागि चाहिँ नि मठ मन्दिरहरू सौन्दर्यकरण वातावरणको लागि होइन, खास गरी हाम्रो एकदम लक्ष्य नै रहेको छ र हाम्रो ऊ पनि रहेको छ। जबसम्म वीरगन्जवासी शिक्षित र स्वस्थ रहँदैन तबसम्म वैभव वीरगन्जको परिकल्पना गर्न बेकार छ होइन। त्यो अनुसार हामीले चाहिँ शिक्षा र स्वास्थ्यलाई बढी प्राथमिकता दिएका छौँ। आज 91वटा सामुदायिक विद्यालयमा लगभग केही औँलामा गिनेर एक दुईवटा छोडेर सम्पूर्ण सामुदायिक विद्यालयको पूर्वाधार तयार गरिसकेका छौँ। स्वास्थ्य चौकी, बर्थिङ सेन्टरहरू हामीले चाहिँ अरू दुईवटा थियो, त्यसलाई चाहिँ बढाएर हामीले चाहिँ नि 6वटा गर्न लागिरहेका छौँ यसै जेठ महिनाभित्रमा होइन। यो सबै स्वास्थ्य र शिक्षामा पनि हामीले चाहिँ काम गरिरहेका छौँ। त्यस्तै वातावरणको विषयमा तपाईँ हेर्नुहुन्छ वृक्षारोपण चारैतिर गरिरहेका छौँ। आज 30औँ वर्षदेखि तपाईँले हेर्नुहुन्छ होला यही आदर्श नगर बर्सातमा यहाँको अवस्था कस्तो रहनु थियो। आज हामीले 30औँ वर्षदेखि बनिसकेको त्यो मेन ड्रेनेजहरूलाई सफाइ गर्ने काम गरिरहेका छौँ। त्यो काम अहिलेसम्म चालु नै छ होइन। यी सबै कुरोमा हामीले चाहिँ नि काम गरिरहेका छौँ। र विशेष गरी मेरो लक्ष्य एउटै के छ भने चाहिँ नि वीरगन्जलाई आर्थिक नगरी भनिन्छ, वीरगन्जलाई औद्योगिक नगरी भनिन्छ, तर यसको अनुभूति वीरगन्जवासीले गर्न पाएका छैनन् होइन। म अब त्यो अनुभूति वीरगन्जवासीलाई गराउन चाहन्छु। कम्तीमा बाहिरबाट जुन पर्यटकहरू आउनुहुन्छ, जुन व्यापारी गर्न मान्छेहरू वीरगन्जमा आउनुहुन्छ, उनीहरू कम्तीमा वीरगन्जमा 2 रात यहाँ स्टे गरोस् होइन। र वीरगन्जमा पनि यस्ता कुराहरू छन्, हेरोस्। वीरगन्जमा धार्मिक पर्यटनको विषयमा ठुलो प्रचुर मात्रामा सम्भावना छ। वीरगन्जलाई धार्मिक पर्यटन स्थलको रूपमा हामीले परिणत गर्न लागि परेका छौँ होइन। तपाईँको घडेरुवादेखि लिएर गवामाईसम्म जानुहुन्छ भने 17वटा मन्दिर छन्। त्यो सबै एउटा मन्दिरको रूपमा, करिडोरको रूपमा हामीले चाहिँ यसलाई बनाउने चाहिँ जमर्को गरेका छौँ र अगाडि बढिसकेका छौँ होइन। तपाईँले चाहिँ नि वीरगन्जमा गवामाई हेर्नुभएको छ, तर गवामाईका 7 दिदीबहिनी छ भनेर अहिलेसम्म यहाँका मान्छेहरूलाई थाहा छैन। त्यो 7 दिदीबहिनीहरूको विषयमा लिएर छु। वीरगन्जमा पशुपतिनाथको मन्दिर छ होइन, जुन पशुपतिनाथको स्वरूपवाला जुन लिङ्ग छ त्यसलाई चाहिँ नि पशुपतिनाथमै राखेर 100 दिनसम्म त्यसको पूजा अर्चना गरिकन प्राण प्रतिष्ठा गरिएको छ होइन। राम जानकीको मन्दिर छ 80 वर्ष पुरानो होइन। गीता मन्दिर छ यहाँ होइन।
वैष्णोदेवी।
धेरै कुराहरू छन्। यी सबै कुराहरूलाई जनताको बिचमा समक्षमा हामीले चाहिँ नि सबै ल्याइरहेका छौँ। र वीरगन्जलाई चाहिँ नि जसरी काठमाडौँलाई चाहिँ मन्दिरै मन्दिरको सहर भनिन्छ, त्यस्तै वीरगन्ज पनि घुमाउँ न 1 देखि 32 वटासम्म। हेर्नुहोस् न कति मठ मन्दिर छन्, खालि प्रचार प्रसार हामीले गर्न सकेका छौँ। 135 वर्ष पुरानो हाम्रो चाहिँ नि नेपालको एकमात्र नरसिंह भगवानको मन्दिर छ, त्यसको डिपिआरहरू हामीले सबै बनाइसकेका छौँ होइन। वीरगन्जमा त्यस्ता पार्कहरू पनि निर्माण गरिरहेका छौँ, जहाँ युवा युवतीहरू चाहिँ नि मान्छेहरू कामबाट तनाव भएर चाहिँ आएर चाहिँ त्यहाँ अलिकति रिलिफ फिल गरोस् होइन, अलि मनोरञ्जन गरोस्, त्यस्ता पार्कहरूको पनि निर्माण गरिरहेको छु। यस्ता कुरोहरूले के हुन्छ भने कम्तीमा ती व्यक्तिहरू वीरगन्जमा स्टे गरेर 2 रात स्टे गरोस्, हाम्रो चाहना त्यो छ। हामीले वीरगन्जलाई मात्र होइन, समग्रमा पर्सा बाराका त्यस्ता त्यस्ता ठाउँहरू पनि हामीले बुकलेटै प्रकाशनमा ल्याएका छौँ। वीरगन्जमा आएर बस्नुभयो भने तपाईँले कुन कुन ठाउँ घुम्न सक्नुहुन्छ, कुन कुन ठाउँ हेर्न सक्नुहुन्छ भनेर सम्पूर्ण कुरो हामीले राखेका छौँ। त्यसमा अरू आउने वर्षमा हामीले त्यसलाई चाहिँ नि संशोधन गरेर चाहिँ अगाडि पनि बढिरहेका छौँ।
अब हामी एन्डमा छौँ। यो एक दुईवटा नाम लिन्छु म, यहाँको आफ्नो पर्सेप्सन उहाँको प्रति राखिदिनु होला। माननीय अब हाम्रो मन्त्रीज्यू प्रदीप यादवज्यू, एज अ पर्सन यहाँलाई कस्तो लाग्छ उहाँ?
राम्रै लागेर त सँगै छु, राम्रो नराम्रो लागिहाल्छ, सँगै पक्कै पनि सँगै रहन्थेन होला। राम्रै लागेछ यो वीरगन्जको लागि, यो पर्सा जिल्लाको लागि केही गरिरहनु भएको छ होइन।
यो चाहिँ कहिलेसम्म राम्रो लागिरहनुहुन्छ यो चाहिँ?
वीरगन्जको लागि जबसम्म गर्नुहुन्छ, पर्सा जिल्लालाई जबसम्म गर्नुहुन्छ राम्रो लाग्नुहुन्छ, जब गर्नुहुन्न खराब लाग्छ। यसमा कुन लटर पटर
माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको विचारमा?
होइन। सुन्नुहोस्, एउटा कुरो, मान्छे भने त्यस्तै चाहिन्छ होइन। व्यक्तिगत रूपमा मेरो अरूलाई होला नमन पर्ला, तर मलाई मन पर्नुहुन्छ होइन। उहाँ यत्रो आज चाहिँ नि त्यति हुँदाहुँदै पनि आज चाहिँ नि यत्रो मोटामोटी 80को दशकसम्म पुग्न लाग्नुभएको छ सायद होइन। अहिलेसम्म एनर्जेटिक भएर राति 1 बजीसम्म 2 बजीसम्म खट्ने, यो देशको लागि सोच्ने होइन।
तपाईँसँग फ्रिक्वेन्टली भेट भइरहेको छ, केही पाकिरह हो? बिहाइन्ड the scene केही भइरहेछ?
अब पाक्न त धेरै पाक्छ, अब थालमा पस्किने बेलामा कस्तो हुन्छ त्यो पछिको कुरो हो होइन।
स्याभेज। अलराइट, अब हामी एन्डमा छौँ। तपाईँका आलोचकहरू जसले तपाईँका कामलाई आलोचना बढी गर्छन्, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई यही कुरो हुन्छ नि, गलत गरेछन् आलोचना गर्नु, सही कुरोमा पनि आलोचना गरिराख्नु भएको छ, मलाई कुनै ऊ छैन। धन्यवाद दिन चाहन्छु। यस्तै आलोचनाहरू गरिराख्नुहोस्, म सदैव चर्चामा रहिरहन्छु।
धन्यवाद, thank you.
धन्यवाद sir.
Global IME bank, सबैका लागि ब्याङ्क।